दर्शन नमस्ते सबै साथीहरूलाई। गणतन्त्र नेपालको पहिलो दोस्रो उपसभा सभामुख, दोस्रो सभामुख, गणतन्त्र नेपालको दोस्रो सभामुख कृष्णबहादुर महरा जन्मेको र उहाँको घर र उहाँको बाल्यकाल बितेको ठाउँ चाहिँ म प्रत्यक्ष लाइभ देखाउन गइरहेको छु। अब यो चाहिँ यो त्यहाँ तपाईँको दोस्रो गणतन्त्र नेपालको दोस्रो सभामुख कृष्णबहादुर महराको घर जाने बाटो। ल नेताहरूले हेर्नुहोस्, विकास आफ्नो यस्तो पहाडी क्षेत्रमा पनि यसरी गरेका छन्। दुर्गम क्षेत्रमा कतिपय ठाउँमा चाहिँ कस्तो दुःख छ भन्ने कुरा चाहिँ तपाईँहरूले प्रत्यक्ष जानकारी गराउन गइरहेको छु। अनि आफ्नो गाउँघरतिर र आफू जन्मेको ठाउँ आफ्नो घरसम्म यस्तो राम्रो पिच बाटो बनाएका छन् नेताहरूले। जनताको सुविधा चाहिँ जस्ताको तस्तै छ साथी हो, यो प्रत्यक्ष हेरिदिनु होला। अनि हामी चाहिँ गणतन्त्र नेपालको दोस्रो सभामुख कृष्णबहादुर महराज्यूको घर गइरहेका छौँ। उहाँको घर प्रत्यक्ष म हजुरहरूलाई लाइभ देखाउनेछु। ल हेर्नुहोस्, उहाँको बसेको ठाउँ र गाउँ अहिले एक एक चिज ठाउँमा चाहिँ प्रत्यक्ष उहाँहरूले यसरी बाटो पक्कै बनाउनु भएको छ। सिटीपिटी जाने, यहाँबाट सिटी बाटो जान्छ कि यसरी घुम्नुपर्छ? यो चाहिँ गणतन्त्र नेपालको दोस्रो उपसभामुख कृष्णबहादुर महराज्यूको बस्ती, जन्मेको जन्मथलो लगायत यो उहाँको गाउँ, उहाँ हुर्केको खेलेको होइन जन्मेको ठाउँ हो यो।
बाबु इधर।
यसरी चाहिँ उहाँहरूले बाटो अहिले यसरी बनाउनु भएको रहेछ, खुसी लाग्यो। तर जसरी यो दुर्गम क्षेत्रमा उहाँहरूले यसरी विकास गर्नुभएको छ, त्यस्तै विकास सबैको घर दैलोमा पुगोस् भन्न चाहिँ मेरो आग्रह हो। सबै नेताहरूलाई यसरी नै विकास सबैको घर दैलोमा पुगोस्। ल हेर्नुहोस्, यो फुच्चीहरू पनि आइरहेछन्। हेलो साथी हो, यो चाहिँ हाम्रो माननीय कृष्णबहादुर महरा सरको घर। ल हेर्नुहोस्, उहाँको घर छेउमा यसरी पिच बाटो हाल्नु भएको छ उहाँले। तर जनताको सुविधा जस्ताको तस्तै छ। दसैँमा आउनु भएको अरे। होइन, ल हेर्नुहोस्, यो चाहिँ कृष्णबहादुर महरा सरको घर। म तपाईँहरूलाई प्रत्यक्ष लाइभ देखाइरहेको छु। ल यसरी साथी हो, सबैलाई दर्शन नमस्कार भन्न चाहेँ। यो चाहिँ हाम्रो माननीय सभामुख कृष्णबहादुर महराजीको घर हो। यहाँको उहाँको बाल्यकाल बित्यो र उहाँको अहिले यो वासस्थान जस्ताको तस्तै छ।
ले मम्मी पकड़ो मेरा टोपी।
अनि
ले पापा मेरा टोपी पकड़ो। मम्मी लो मेरा टोपी पकड़ो।
त्यो कपाल खैरो कपाल देखाने जस्तै छैन।
चलो चलो भाइ चलो।
दर्शन नमस्ते सबैजनालाई। आज चाहिँ हामी सभामुख कृष्णबहादुर महरा रोल्पाका माननीय सांसद तथा नेपालको सभामुख कृष्णबहादुर महराजीको घर, उहाँको बारी, बाल्यकाल बितेको घर प्रत्यक्ष लाइभ देखाउन गइरहेको छु। उहाँको घरसम्म चाहिँ यसरी बाटो पनि हिली पुऱ्याउनु भएको छ, पिच गर्नुभएको छ। उहाँहरूलाई उहाँको घर कस्तो थियो पहिले महरा सर रोल्पा बस्दाखेरि कुन अवस्थामा हुनुहुन्थ्यो र अहिले चाहिँ कस्तो हुनुहुन्छ भनेर प्रत्यक्ष लाइभ देखाउन गइरहेको छु। यो चाहिँ तल देखिरहेको सिटिइभिटी कलेज हो। हेर्नुहोस्, यो महरा सरले नि यो कलेज यहाँ व्यवस्थापन गरिदिनु भएको हो। उहाँलाई विशेष विशेष धन्यवाद भन्न चाहेँ। ल साथी, यो चाहिँ महरा सरकै खेतबारी, महरा सरकै बारी हो, जहाँ कि उहाँहरूले उब्जनी गर्नुहुन्थ्यो भनेपछि प्रत्यक्ष बारी,
भारी मैंगो, भारी मैंगो।
घर, उहाँले जुन बाल्यकाल बिताउनु भयो र जुन प्रकारले उहाँले यहीँबाट सबै देश हाँक्ने एउटा योजना बनाउनु भयो, त्यो चाहिँ हाम्रो कृष्णबहादुर महरा, सभामुख कृष्णबहादुर महराज्यूको घर। ल।
चलो ना बाबा, लेके मोरा घर को जाते,
हैं?
घर में जाते ना खरीदने की मोरा घर में।
क्यों जाते बेटा?
अच्छा ना।
अभी तो सर इधर है नहीं।
इतने बच्चे ने तो सारा खिलौना बेच के रखा है यार।
बैठ कर आके तो क्या करेंगे?
मैं भी एक सेकंड में खतरनाक खिलौना लेके आ जाऊंगा, बड़ा वाला। इतना तो छोटा वाला गाड़ी हिला है, अब तो मैं पूरा बड़ा वाला खतरनाक लेके आऊंगा, बड़ा वाला। अब तो मैंगो बहुत ज्यादा हो गया, अब इतने भी पूरा छोटा लेके आया है। अब मैं इतने भी ज्यादा इतना बड़ा घर से बना के लेके आऊंगा, तब भी इतना तो छोटा लिया ना।
दर्शक नमस्ते सबैजनालाई। आज चाहिँ हामी
इंडिया जाने वाले।
सभामुख कृष्णबहादुर महरा रोल्पाका माननीय सांसद तथा नेपालको सभामुख कृष्णबहादुर महराजीको घर, उहाँको बारी, बाल्यकाल बितेको घर प्रत्यक्ष लाइभ देखाउन गइरहेको छु। उहाँको घरसम्म चाहिँ यसरी बाटो पनि हिली पुऱ्याउनु भएको छ, पिच गर्नुभएको छ। उहाँहरूलाई उहाँको घर कस्तो थियो पहिले महरा सर रोल्पा बस्दाखेरि कुन अवस्थामा हुनुहुन्थ्यो र अहिले चाहिँ कस्तो हुनुहुन्छ भनेर प्रत्यक्ष लाइभ देखाउन गइरहेको छु। यो चाहिँ तल देखिरहेको सिटिइभिटी कलेज हो। हेर्नुहोस्, यो महरा सरले नि यो कलेज यहाँ व्यवस्थापन गरिदिनु भएको हो। उहाँलाई विशेष विशेष धन्यवाद भन्न चाहेँ। ल साथी, यो चाहिँ महरा सरकै खेतबारी, महरा सरकै बारी हो, जहाँ कि उहाँहरूले उब्जनी गर्नुहुन्थ्यो भनेपछि प्रत्यक्ष बारी,
भारी मैंगो, भारी मैंगो।
घर, उहाँले जुन बाल्यकाल बिताउनु भयो र जुन प्रकारले उहाँले यहीँबाट सबै देश हाँक्ने एउटा योजना बनाउनु भयो, त्यो चाहिँ हाम्रो कृष्णबहादुर महरा, सभामुख कृष्णबहादुर महराज्यूको घर। ल।
चलो ना बाबा, लेके मोरा घर को जाते,
हैं?
घर में जाते ना खरीदने की मोरा घर में।
क्यों जाते बेटा?
अच्छा ना।
अभी तो सर इधर है नहीं।
इतने बच्चे ने तो सारा खिलौना बेच के रखा है यार।
बैठ कर आके तू क्या करेगा?
मैं भी एक सेकंड में खतरनाक खिलौना लेके आ जाऊंगा, बड़ा वाला। इतना तो छोटा वाला गाड़ी हिला है, अब तो मैं पूरा बड़ा वाला खतरनाक लेकर आऊंगा, बड़ा वाला। अब तो मेरे को बहुत डर हो गया, अब इतने भी पूरा छोटा लेके आया है। अब मैं इतने भी ज़्यादा इतना बड़ा घर से बना के लेके आऊंगा, तब भी इतना तो छोटा लिया है।